त्यही खबर पठाएको भएर के रहेछ भनेर बुझ्न आएको म पनि।
परिवार राम्रो छैन रे दाइ, गाउँभरि हल्ला छ। बाउ नभएको घरमा घर गरेर खान सजिलो छैन दाइ।
आमा सामा होइन म कसैको, अबदेखि भाउजू भन्ने मलाई।
नाइ, मेरो त आमा नि हो, किन हजुर सधैँ यस्तो गर्नुहुन्छ?
तपाईँ कसको कुरा सुनेर आउनुभयो बहिनी?
मैले कसैको कुरा सुनेको होइन भाउजू, यो परिस्थितिमा मलाई बिहे गर्ने मनै लागेन।
के भएको छ? तपाईँ नभएर व्यवहार रोकिने होइन, एक दिन बिहे गरेर जाने जातै हो।
के भयो गीता? सबैसँग कुरो पनि भइसक्यो, एकचोटि केटा हेर।
अनि के सल्लाह हो ज्वाइँ? उता बहिनीलाई त ठिक छ नि?
बहिनीलाई त ठिक छ, अहिले राम्रै छ, सुधार भइरहेको छ। गीता, म सहरतिर गएर आउँछु, उता केटाको परिवारलाई पनि खबर पठाएको छ, म आमालाई लिएर आउँछु।
होस् बुवा, आमालाई ल्याउनु पर्दैन, गाह्रो होला। फेरि सहरमा कान्छो पनि त एक्लै हुन्छ।
हुँदैन, त्यसले पकाएर खाना गर्न सकिहाल्छ, आमालाई त ल्याउनै पर्यो नि।
खै म के भनौँ बुवा, हजुरलाई एक्लै गाह्रो हुन्छ कि आमालाई ल्याउनलाई?
म बिस्तारै लिएर आइहाल्छु नि। घरमा के के गर्नुपर्छ सफा सुग्घर गर्नु। बुढी, कस्तो छ तिमीलाई अहिले?
अहिले त एकदम ठिक छ हजुर।
अनि कान्छो कता गयो त?
कान्छो त अघि नै स्कुल गइसक्यो खाना खाएर।
ए, आज त अनुहार पनि उज्यालो रहेछ त।
ओहो हजुर, यो हाम्रै घर हो र? कस्तो चिन्नै नसकिने रहेछ।
हाम्रै हो नि, हेर न, यो त सबै छोराछोरीको काम हो। कति चिटिक्क भएको छ हेर त। ल।
यत्रो घर धानेर बसेकी छोरीलाई कसरी अन्माउ र हजुर?
तिमी धेरै नसोच त, ल हिँड बस। खोइ घरानी कोही छैनन् कि क्या हो? छोरी, ए छोरी, गए।
ए बुबा आमा पो आइपुग्नु भएछ। दर्शन बुबा।
दर्शन।
नमस्कार आमा।
सौभाग्यवती भएस्। खै त नानी कता छे? गीताको दाजुबहिनी कता गए?
बहिनी माथि नानीसँग हुनुहुन्छ, हजुरको छोरा गाउँतिर जानुभएको छ आमा।
बुहारी, झोला त्यहाँ छ, भित्र लगेर राख। कस्तो खरो भएको छ, हामीलाई पानी पनि लिएर आऊ चिसो। नानीलाई पनि बोलाएर आऊ है।
हस् बुबा।
ए आमा, आऊ नानी आऊ। कस्तो छ हजुरलाई? यत्रो बाटो आउन गाह्रो पनि त भयो होला।
ठिक छु बा, राम्रोसँगले आइपुगे। हेर त नानी पनि कति ठुली भइछे।
हो नि आमा, हेर्नुहोस् त यत्रो ठुली भइसक्यो हाम्रो नानी। जाऊ न त सानो, तिमी आमाको काखमा बस नानी, जाऊ जाऊ।
जे गरे पनि भएको छैन। अब हामी सहरतिर लगेर भए पनि उपचार जसरी पनि गरिहाल्छौँ, तिमी पिर नगर।
कति पिर गरे आमा, तिमीलाई गाह्रो भएको चिन्ताले हो।
त्यत्तिकै नानीलाई छुन हुन्छ त? यहाँ आफूलाई पनि सन्चो छैन, फेरि नानी बिमारी भयो भने झनै गाह्रो हुन्छ। 9-9 महिनासम्म गर्भमा राखेर जन्म दिए, आज आएर आफ्नै सन्तानले आमा चिन्दैन। म कस्तो अभागी आमा। भगवान, किन दियौ यस्तो जिन्दगी?
जाऊ न नानी, एकछिन आमा बाठामा जाऊ त।
नाइ दिदी, म आमासँगै बस्छु।
एकछिन जाऊ न, अँगालो हालेर नबस भाउजूलाई, एकछिन जाऊ आमा बाठामा।
नाइ, म जान्न।
त्यसो भए तिमी एक डोको घाँस काटेर लिएर आऊ, म मिठो खाजा बनाएर राख्छु, हुन्छ?
नाइ, म जाँदिनँ घाँस काट्न। खेतभरि कति जुगै जुगा छ, मलाई त डर लाग्छ, म त जाँदिनँ।
यो पनि सक्दिनँ त्यो पनि सक्दिनँ, खाना जन्मेको खानाको काल।
नानी के भयो तँलाई, किन रोइराखी, के भयो यसलाई? ल हेर, यति बेला भइसक्यो, स्कुल ड्रेस पनि फुकालेको छैन, किन रोकी, के भयो?
नानीलाई भोक लाग्यो रे, आफूलाई पेट दुखेर उठ्न बस्न सकेको छुइनँ, भोकाएर रुनु भएको।
होइन भोक लागेर नि रुन्छन् त भने लाठी।
दिदी, मलाई आमाले खाजा दिन्न भन्नुभयो, त्यही भएर रोएको म।
भाउजू बाहिरबाट सबै सुनिरहेको थिएँ मैले, होइन गर्न खोजेको चाहिँ के हो तपाईँले यो?
के गरेँ मैले? यति सानो नानीको कुराले मलाई नराम्रो बनाउने?
यही भाउजूले यस्तो दुःख दिन्छन्, कुकुरलाई जस्तो व्यवहार गर्छन्। आखिर यही भाउजूसँग जुका टाँस्या जस्तो टाँसेर बस्छ यो नानी।
म आफैले जन्माएको सन्तानले मलाई नै आमा भन्दैन। धिक्कार छ मलाई, कति अभागी रहेछु।
भर्खर त घर आएकी छेउ, बिस्तारो बस्दै जाँदा मानिहाल्छ नि, किन पिर गर्छौ? ल अब भित्र गएर आराम गर। नानी आऊ त, आमालाई हात समातेर लिएर जाऊ।
भाउजू, ए भाउजू, कोही नि उठे छैनन् कि के हो? म पुरा गाउँ डुलेर आइसकेँ। भाउजू, ए भाउजू, गीता दिदी, नानी, खै कोही बोल्दैनन् त। भाउजू,
यति बिहानै गेटबाट नि सुत्न पाउनु छैन।
के बिहानै नि घाम आधी आकाशमा आइसक्यो।
कुकुरले गुनै नखाइकन बिहान बिहान गाउँ डुल्न भ्याइसक्यो होइन चनमती?
होइन है भाउजू, आज त गीता दिदीलाई हेर्न केटा आउने रे नि त।
तिमीलाई के चासो पर्यो चनमती? के बीच बाटैबाट फर्काइदिने विचार छ?
कस्तो कुरा गरेको होला? घरमा मैले गर्ने केही काम छ कि नत्र सघाइदिउँ भनेर आएको?
छैन छैन केही काम, मलाई घर धन्दा गर्न ढिलो भइसक्यो, जाऊ तिमी।
होइन है भाउजू, गीता दिदीको बिहे गरेपछि यो घरको काम सबै तपाईँको थाप्लोमा आइपर्छ। केही सोच्नु भएको तपाईँले?
सोचेको छु मैले राम्रोसँग, तिमी घर गइहाल। अहिले दाइ आउनुभयो भने तिम्रो खुट्टा भाँचिदिनुहुन्छ।
तपाईँकै भलाइको लागि भनेको हो मैले त।
मलाई मेरो भलाइ राम्रोसँग थाहा छ, तिमी खुरुक्क गइहाल।
खै त भान्जा, हामीलाई त घरमा ठाउँ गाह्रो भयो त।
खोइ मामा, म नि पहिलोचोटि आएको हो, यसो यताउता सोधौँ न।
बाबु, ऊ त्यहाँ मान्छे हुनुहुन्छ, सोधौँ न, बोलाउँ।
हुन्छ मामा, एकचोटि सोधौँ न, उहाँले चिन्नुहुन्छ कि तैपनि।
ए हजुर, यहाँ अध्यक्षज्यूको घर कतापट्टि पर्छ होला?
के काम थियो होला हजुरहरूको? घर त त्यहीँ पारिपट्टि हो।
तपाईँहरू यहाँ किन आउनुभएको त्यो मलाई राम्ररी थाहा छ। तपाईँहरू त्यो घरमा नजाँदा नै ठिक हुन्छ।
के भनेकी तिमीले?
त्यो परिवार नै ठिक छैन। त्यो गीता दिदी त झन् काहीँ नभएकी चोथाले छिन्। त्यस्तो केटी के माग्न आउनुभएको? अन्त कतै केटी पाउनु भएन तपाईँहरूले?
ठिकै छ, यहाँसम्म आइहाल्यौँ, विवाद किन गर्नु, भेटेर जाउँ न एकपल्ट।
ल हजुरहरू घरमा जानुभयो भने कुरो बिग्रिन सक्छ, बरु यतैबाट फर्किँदा राम्रो हुन्छ।
हामी जे गरे पनि गरौँला।
मैले बेलैमा भनिदिएको छु हजुरहरूलाई, पछि पछुताउनु होला है।
हस् हजुर, जाउँ भान्जा, हामी जाउँ।
छोरीको केही पनि नलाग्ने भयो बा।
त्यही त छोरी, तेरो आमा यहाँ घरमा भइदिएको भए यिनीहरू बाटै बाटो फर्केर जान्थे।
मैले बिहानै घरमा गएर भाउजूलाई उचालेर आइसकेँ, के थाहा तिनको मन पनि परिवर्तन हुन्छ कि। त्यो गीता दिदीलाई बुढी कन्या राख्ने हाम्रो योजना खेर जाला जस्तो छ बा।
माग्न मात्रै आएको भने छोरी, बिहे हुन दिनुहुन्न, बिहेको दिनसम्म भयो भने भन्नै पर्छ।
आमालाई पनि मामा घरबाट बोलाउनु पर्छ। तिनजना तिनतिरबाट लाग्यो भने सकिन्छ कि?
हुन्छ छोरी, खबर पठाइहाल्छु म। हुन्छ, यसो आफै गएर कुरो बुझ्दै गर्नु छोरी, के को भन्दा रहेछन्।
हस् बा हस्, म पनि जान्छु तिनीहरूको पछि पछि।
ल छोरी ल जाऊ, म पनि घरको काम सबै गरिहाल्छु।
हुन्छ।
मामा एकछिन पर्खनुहोस् त।
के भयो र भान्जा?
मैले त यहीँबाट फर्क्यौँ जस्तो लाग्यो मामा।
यसरी दोमन गर्नु हुँदैन नि त भान्जा।
खै मामा, गाउँभरिका मान्छेले कुरा काट्दा रहेछन्, खै के हो के हो।
यस्तो कुरो सुन्नुहुन्न बाबु, गाविस अध्यक्ष हो, यत्रो परिवार, इज्जत भएको परिवार, केही कुरो त हामीले पहिला बुझ्नु पर्यो नि। पहिला जाउँ बुझौँ,
खै काका, पछि नराम्रो हुनुभन्दा अहिले नै पछि हट्नु राम्रो होला जस्तो लाग्यो मलाई त।
कुरो बुझौँ न।
गाउँलेको त काम नै यस्तै हो नि, घरमा गएपछि त थाहा भइहाल्छ नि।
मामा, मेरो त मन नै भएन त्यतातिर जानुलाई।
त्यसो भन्नु हुँदैन भान्जा, जे भए नै हुन्छ, चुप लाएर हिँड्नुहोस्।
हस्।
हजुरहरूलाई घर भेट्टाउनु पनि मुस्किल पर्यो होला।
त्यस्तो गाह्रो त भएन, हजुरको नामले सबैले चिनिहाल्दा रहेछ नि।
चिन्न त चिन्छन्, म पनि समाजसेवी नै परेँ।
हाम्रो भेटघाट कसरी जुरायो भन्ने कुरो सबैलाई थाहा छँदैछ त।
हामी त सबै परिवार छौँ, हजुरहरू चाहिँ तिनजना मात्रै आउनुभएछ, अरू परिवार चाहिँ कता हुनुहुन्छ नि?
म मामा हो, अब भिनाजु पहिले नै बित्नुभयो, घरमा दुईटा भान्जा भान्जी छन्, त्यहाँको सबै रेखदेख गर्ने मैले नै हो।
ठिकै छ त, परिवार पनि सानै हुनुहुँदो रहेछ। घरको जेठो छोरो अवस्था के कस्तो छ कुन्नी?
भान्जा आर्मीमा हुनुहुन्छ, गरेर खानु प्रशस्त जग्गा जमिन छ।
म त सिधा कुरा गर्छु, अहिलेको जमानामा हामीले मात्रै भनेर हुँदैन, भान्जीलाई पनि एकचोटि राम्रोसँग सोध्नुपर्छ है ज्वाइँ साहब।
तपाईँको कुरा नि ठिकै हो, भइहाल्छ नि। गीताले हुन्छ नभनेसम्म त कहाँ हुन्छ र। अनि भाइ, तिमीलाई कस्तो लाग्यो त?
खोइ दाइ, हजुरले सबै देखिहाल्नुभयो, बाँकी कुरा तपाईँ हामी बसेर सल्लाह गरौँला नि।
हाम्रा त बहिनी बिरामी छन्, बाजागाजा सहित यज्ञ गरेर चाहिँ नि बिहे गर्न सकिँदैन हजुर।
अब हाम्रो त जेठो भान्जाको बिहे भने जस्तोसँग गर्ने विचार छ।
त्यसो भन्नुभयो भने त कुरा मिल्दैन नि हजुर। भाउजूलाई आँगनामा सुताएर छोरीलाई डोलीमा चढाएर अन्माउन त मिल्दैन नि हजुर।
समझदारीमा सल्लाहमा त हुन्छ नि हजुर।
ठिकै छ, पहिला केटी हेरौँ, दुवैजनाले एक अर्कालाई रुचाउनु पर्यो, त्यसपछि सल्लाह गरौँला नि।
बुहारी, ए बुहारी, एकछिन त्यहाँ बहिनीलाई लिएर आऊ त।
अनि हजुरको जागिर चाहिँ कति वर्ष भयो?
मेरो त्यस्तो 5-6 वर्ष भयो।
अनि दरबन्दी कहाँ छ कुनी?
अहिले शिवपुरीमा छ।
शिवपुरीमा।
बुबा आमालाई दिएन।
ल हजुर, हाम्रो छोरी यी नै हुन्।
हेर्दा त घर गरेर खालिन जस्तो छन्, केटाकेटीको कुरा कस्तो हुन्छ कुनै।
गीता, कस्तो लाग्यो त केटा तिमीलाई? अब जिन्दगी बिताउने तिमीले नै हो।
अब भान्जाले त जे भने पनि मान्नुहुन्छ, हजुरहरूको इच्छा के छ कुनै।
हेर्दा ठिकै छ, आफूले व्यवहार नगरिकन थाहा हुन्न। अनि भान्जी चुप लाएर बसेर हुँदैन, भन्नुहोस् तपाईँको विचार के छ?
यत्रो घर धानेर बसेकी छोरी यति धेरैजनामा बोल्न लजाई म आफै सोध्छु मेरो छोरीलाई।
आमा, गीताले पनि बोल्नै पर्छ, उसको पनि इच्छा हुनु पर्यो। कहाँ त्यतिकै हामीले पठाउनु लाग्यो र?
बुबाको ठाउँमा बसेर घर धानी यत्तिकै देख्ने बित्तिकै निर्णय नगरिहालौँ न।
हजुर, हामी पनि राम्रै परिवारका मान्छे हौँ, हजुरहरू ढुक्क भए हुन्छ।
सबैजना बसेर गरेको निर्णयमा म के भनौँ, फेरि पछि छोरीले दुःख पाई भने राम्रो हुँदैन नि।
त्यसको चिन्ता केही लिनु पर्दैन हजुर, यसको जिम्मा म लिउँला।
ठाकुर, के भन्छस् त?
आफन्तमा नराम्रो हुँदैन बुवा, उहाँहरू पनि बुझ्ने नै हुनुहुन्छ।
कुरा टुङ्गाइदिउँ हजुर, राम्रो साइत हेरेर अब बिहा गर्ने।
बिहे चाहिँ हामीले धुमधामसँग गर्न सक्दैनौँ। परिवार बिरामी भएर यस्तो ताल छ, साधारण टिकोटालो गर्ने।
हुन्छ हजुर, खबर अलि छिटो पाऊँ, भान्जालाई फेरि ब्यारेक नै पठाउनु पर्ने हुन्छ। हस् हजुर, म अब ठुलो आशा लिएर जाँदैछु।
हस् हुन्छ,
हस् हजुर, अहिले हामी लाग्छौँ।
हस् त, बिस्तारै जानु।